हजुर र आमाको सम्बन्धमा पनि अत्यन्तै समस्या, केही न केही समस्या आइरहन सक्छन्। यदि चन्द्रमा खराब छ भने, यस्तो अवस्था भएको छ भने अवश्य पनि चन्द्रमाको तपाईँले उपाय गर्नुपर्छ, पूर्णिमाको व्रत गर्नुपर्छ अथवा शिवजीको आराधना या सोमबारको व्रत लिन सक्नुहुन्छ। बाँकी धेरै कुराहरू हुन सक्छन्। तपाईँको जन्मकुण्डलीको एउटा विश्लेषण गरिसकेपछि मात्र अन्तिम निर्णय लिनुहोला। योग्य ज्योतिषीसँग कुण्डली विश्लेषण गराउनुहोला र तब मात्र निर्णय लिनुहोला। अब आजको बसाइमा यो तात्कालिक चलेको गोचरीय प्रभावको स्थिति हेर्दाखेरि यहाँ कुरा मङ्गलकै छ र साथमा अङ्गारक योगको छ। आजको विषय टपिक भनेको अङ्गारक योग हो। अङ्गारक योग हुने बित्तिकै म तपाईँलाई सुरुमा अलिकति झलक भनिसकेको छु। मङ्गल एउटा आफैमा अत्यन्तै हिकमत, साहस, पराक्रम, शौर्य, मिलिट्री जगतमा सफलता दिलाउनेवाला रणनीतिकार, चक्रव्यूह रचना गर्न सक्ने, दाजुभाइ बन्धुबान्धवको सुख दिलाउने, अत्यन्तै हिकमतिलो, अत्यन्तै रिस्क लिन सक्ने र टेक्निकल क्षेत्रमा, IT सेन्टरमा, इन्जिनियरिङ क्षेत्रमा, कुनै पनि कुकिङ लाइन, ड्राइभिङ लाइन अथवा जहाँ अग्निसित सम्बन्धित कुराहरू छन्, यान्त्रिकसित सम्बन्धित कुराहरू छन् अथवा टेक्निकसित कुराहरू छन्, आयुर्वेद चिकित्सक, शल्य चिकित्सक, चिरफार सर्जन, यी सम्पूर्ण कुराको डिटेलमा जानकारी यो मङ्गलद्वारा हुने हुँदाखेरि र मङ्गलकैद्वारा यी सबै विषयमा प्रभावित हुने र मङ्गलको अधिकार क्षेत्र भएको कारणले गर्दा हजुरको शरीरमा पनि रक्त विकारको कुराहरू, महिलाहरूलाई मासिक गडबडी कुराहरू, यी सम्पूर्ण कुराहरूको योगदान मङ्गलद्वारा हुन्छ। र मङ्गल जब शनिको घरमा, शत्रुको घरमा, शत्रुकै साथमा अष्टम स्थानमा त पनि हुन त तपाईँको राशि अनुसार त पञ्चमेश र दशमेश भएर लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक थियो। तर योगकारक हुँदाहुँदै पनि, अधिकारले प्राप्त हुँदाहुँदै पनि स्थान गतिलो भएन। स्थान बल अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अष्टम स्थानमा कुनै पनि ग्रह त्यति खासै राम्रो दिँदैनन्, चाहे गोचर फल होस्, चाहे राशि फल होस्, चाहे तपाईँको जन्म कुण्डली चिना टिप्पणको फलादेश होस्, समग्रमा फलादेशको त्यति धेरै विधान फरक हुँदैन, किनकि कुण्डली यिनै हुन्, ग्रह यिनै हुन्, भाव यिनै हुन्, सबै कुरा घुम्ने तरिका सिस्टम यही हो, प्रक्रिया चक्र यही हो। अब यहाँ अष्टम भन्ने बित्तिकै तपाईँको आयु हेरिन्छ, आयुलाई यहाँ असर पर्छ। मङ्गल एउटा क्रूर ग्रह, शासक ग्रह, प्रशासनिक ग्रह र अत्यन्तै लडाकु योद्धा भएको हुँदाखेरि दुर्घटनाका कारक, अष्टम स्थानमा दुर्घटनाको कारक पनि हुन्छ। पति अथवा पत्नीको आयु यहाँबाट हेरिन्छ। यदि महिला हुनुहुन्छ भने श्रीमानको आयु, पुरुष हुनुहुन्छ भने श्रीमतीको आयु पनि यहाँ हेरिनु हुँदा मङ्गलले आयुमा क्षीण गर्दछ। राहु त्यही माथि छ। अङ्गारको योगमा त्यसै पनि तपाईँलाई रहस्यमय जीवन, रहस्यमय यात्रा, रहस्यमय दुर्घटना अथवा आयुमा पनि धक्का, बेला बेलामा मरिन्छ कि के हुन्छ कि अथवा यस्तो हुन्छ कि भन्ने खालको, अथवा बेला बेलामा मर्ने मरणतुल्य झड्काहरू, यस्ता योगहरू, अग्निकाण्डहरू, दुर्घटनाका काण्डहरू, अस्त्र शस्त्र घात, दुराचारीहरूको आतङ्क, चोर डाकु गुन्डाहरूको, यस्ता आवारागर्दीहरूको पनि समस्या, विशेष गरेर कुकुरको समस्या, हिंसक जन्तु जनावरहरूको, आगाको, पानीको, अस्त्र शस्त्रको तपाईँलाई डर हमेसा जीवनमा बनिरहन सक्छ। तर यदि जन्मकुण्डलीमा बनेको छ यही योग भने त्यो जीवनभरको लागि हुन्छ, अथवा विशेष गरेर मङ्गलदेवको महादशा अन्तर्दशामा बढी विशेषता हुन्छ भने